संयुक्त राज्य अमेरिकामा वेरोजगार दर गत जनवरी महिनामा 6.3 प्रतिशतले घटेको छ। कोभिडले आर्थिक विकासमा अवरोध पुर्याइरहेकोले जनवरी महिनामा 49 हजार मात्रै रोजगारी श्रृजना हुन गएको थियो। अमेरिकी श्रम विभागले सन् 2020 को डिसेम्बर महिनामा रोजगारी श्रृजना भन्दा रोजगारी गुमाउनेको संख्या बढी भएको अवस्थामा जनवरीमा भने केही सुधार भएको जनाएको छ। एक रिपोर्ट।
49,000 नयाँ रोजगारी सिर्जना भए पनि सेवाको क्षेत्र, खुद्रा व्यापार, स्वास्थ्य सेवा, यातायात क्षेत्र र मनोरञ्जनको क्षेत्रमा थप रोजगारी सिर्जना हुन नसकेकोले अन्य क्षेत्रमा सिर्जना भएको सामान्य रोजगारीको विषय ओझेलमा परेको अमेरिकी श्रम विभागले जनाएको छ। गत डिसेम्बर महिनामा रोजगारी गुमाउनेको संख्या 2,27,000 रहेको थियो। डिसेम्बर महिनामा कोरोना संक्रमणको कारण चमेना गृहहरू र अन्य सेवाका क्षेत्र बन्द गरिएका कारणले पनि धेरैको रोजगारी गुमेको जनाइएको छ। अमेरिकी श्रम विभागले जनवरी महिनामा अमेरिकाको बेरोजगार दर 6.7 प्रतिशतबाट घटेर 6.3 प्रतिशतमा पुगेको जनाएको छ। बेरोजगार दरमा सुधार हुनुमा केही मानिसले जागिर प्राप्त गरेको र केहीले नयाँ काम खोज्न नै बन्द गरेकाले उनीहरूको गणना नहुँदा बेरोजगारको संख्यामा कमी आएको देखिएको पनि अमेरिकी श्रम विभागले उल्लेख गरेको छ। अमेरिकामा कोरोनाबाट 1 करोड मानिसले रोजगारी गुमाएका थिए। अहिले पनि मानिसहरूले यात्रा नगर्ने, किनमेलको लागि बजारमा ननिस्किने, चमेना गृहहरूमा भरसक कम जाने, मनोरञ्जन स्थलमा भेला नहुने जस्ता सावधानी अपनाइरहेकाले रोजगारीको अवस्था अझै नाजुक रहेको जनाइएको छ। गत डिसेम्बर महिनामा केही अमेरिकी राज्यहरूमा कोरोनाको प्रकोप बढेको कारण पुनः बन्दाबन्दी गरिएको र यस्तो बन्दाबन्दी जनवरी महिनाको अन्त्यतिर मात्रै खोलिएकाले पनि जनवरीको रोजगारीको तथ्याङ्क यथार्थ नआएको हुन सक्ने पनि अमेरिकी श्रम विभागको भनाइरहेको छ। केही महिना यता अमेरिकामा बेरोजगार भत्ताको लागि आवेदन दिनेहरूको संख्या घट्दै गएर 7,79,000मा ओर्लिएको छ। अमेरिकी सर्वसाधारणको जनजीवन कठिन हुँदै गएको बेलामा अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रस्ताव गर्नुभएको 1900 अर्ब डलरको राहत प्याकेज मार्फत अप्ठ्यारोमा परेका सबै अमेरिकी नागरिकलाई 1400 अमेरिकी डलर उपलब्ध गराउने प्रस्ताव गरिएको छ। यसबाहेक बेरोजगारहरूलाई प्रति हप्ता 400 अमेरिकी डलर थप भत्ता पनि प्रदान गर्ने कार्यक्रम छ। कोरोनाको कारण आर्थिक गतिविधिहरू नहुँदा अमेरिकामा गरिब र धनी बीचको असमानता अझै बढेको छ। महिला र अश्वेतहरू यसबाट बढी पीडित बनेको पनि जनाइएको छ। कोरोना कालमा आर्थिक रूपमा सम्पन्न अमेरिकीहरूको भने बचत रकम बढेको देखिएको छ। धनी अमेरिकीहरूको कोरोना सुरु हुनु अगाडिको बचतमा दोब्बरभन्दा बढी वृद्धि भएर 2300 अर्ब डलर पुगेको जनाइएको छ। अब कोरोना प्रकोप घटेपछि यो रकम पनि परिचालन हुने र यसले अर्थतन्त्रको गतिलाई अगाडि बढाउन मद्दत पुग्ने नीति निर्माताहरूको अनुमान पनि छ। अर्थशास्त्रीहरूले आगामी महिनामा अमेरिकामा व्यापक रूपमा सञ्चालन गरिने खोप कार्यक्रम र सरकारको राहत प्याकेजबाट अर्थतन्त्र र रोजगारीको अवस्थामा सुधार हुन गई विगतको मन्दीको अवस्थामा अर्थतन्त्रको सुधारको लागि लागेको समयभन्दा चाँडै नै अमेरिकी अर्थतन्त्र पुरानै अवस्थामा फर्कने बताएका छन्।